बदमासी गरिगयो नि भालेले। भिडियो खिचौँ भनेको यही बेला हिरो पल्टिनु पऱ्यो यसलाई फेरि। ट्याक्क भिडियो खिच्न। अनि सस्तो पनि छ।
हस्, धन्यवाद। कस्तो हुन्छ हाम्रोमा?
गाइस, मोमो खाने तरिका चाहिँ यस्तो हो, ट्याक्क पार्ने।
हजुर, चाख्ने।
हेलो गाइस, नमस्कार सबैजनालाई, भव्य स्वागत छ। तपाईँहरू सधैँ कति यता घरको मात्रै भिडियो हेर्नुहुन्छ, आज चाहिँ हामी बाहिरको भिडियो बनाउँदैछौँ। बाहिर जाँदैछौँ यता नुवाकोटतिर कता हो मलाई पनि त्यति साह्रो थाहा छैन। हाम्रो टिम जाँदैछौँ आज चाहिँ, चार पाँचजना जाँदैछौँ। हेर्दै गर्नु होला आज हामी कहाँ कहाँ पुग्छौँ, के के गर्छौँ भन्ने कुरा चाहिँ आज हामी भ्यालीभन्दा बाहिरको भिडियो हुनेछ। धन्यवाद।
ल, अब चाहिँ लाग्यो होइन त हामी?
लाग्यो, लाग्यो।
डेस्टिनेसन चाहिँ कहाँ हो?
कहाँ हो ठ्याक्कै थाहा छैन मलाई पनि।
यो चाहिँ भिनाजुको सरप्राइज हो होइन त?
ल हिँड भने हिँडेको हो।
अँ।
यहाँ चाबेलमा आएर बसिरहेछौँ पेट्रोल हालेर। भेना चाहिँ कता जानुभयो फोन उठेको छैन। हामी चाहिँ पेट्रोल हालिवरी टक्क बसेछौँ यहाँ चाबेलमा हलको छेउमा।
भिनाजुहरू त्यहाँ भइसक्छ।
हेलो गाइस,
मैले हेर्दै आएको त्यतिर।
यता मुनिबाट छिरेको थियौँ हामी।
हेलो आएको थियो।
हेलो, नमस्कार।
हेलो हेलो, अनि कहाँसम्मको यात्रा हो हाम्रो?
ब्याग भएन है?
भाटबाट नि झला छ।
हँ?
भाटबाट नि झला।
Thank you, thank you.
खोलेर देऊ न, खोलेर।
म खोलिदिन्छु खै।
बाइक कुन चाहिँ हो?
हावा त हालेँ है।
हाल्यो?
हालेँ।
तिनजना भएर गयो जस्तो लाग्यो हावा। बाइक ठिक छ नि होइन कन्डिसन?
ठिक छ। यो स्टोरमा आएर फेरि अलिकति किनमेल गरियो, आफूलाई व्यक्तिगत चाहिने खानाहरू। भिनाजुको व्यक्तिगत किनिँदैछ, मेरो व्यक्तिगत किनिँदैछ। यस्तै भइरहेछ आजको हाम्रो यात्रा। अब हेरौँ कहाँसम्म पुगिने हो। मासतिर पाइन्छ होला बरु है। यो अहिले हामी चाहिँ यो टोखाको यता टोखाको बिचतिर छौँ। भिनाजु चाहिँ के के खोज्दै हिँड्दै हुनुहुन्छ। भिनाजुलाई चाहिँ अलिक के के छुट्टै खालको खानेकुराहरू चाहिने भएर उता उता खोज्दै हुनुहुन्छ। माथितिर पाइन्छ होला झर्नाको छेउतिर बरु। कहाँ अरे अहिले हामी यो?
यो टोखा, टोखा बजार, टोखाको पुरानो बजार।
टोखाको वडा नम्बर 2 तिर छौँ। यो एकदम रमाइलो ठाउँ रहेछ यो चाहिँ, एकदम शालिग रहेछ है।
पोखरी। खै शालिग? ए, यो उहाँ त को हो, चिनेको मान्छे जस्तो लाग्यो है।
पुरै आफन्तै हुनुहुँदैछ क्या हो। यहाँ हाम्रो दुईजना टोली यता पुरै बजार भ्रमण गर्दै हुनुहुन्छ।
अँ।
के को लागि हो भन्ने कुरा बुझ्दै आऊ।
कुकुर आयो, कुकुर, कुकुर, हिँड बाहिर हिँड नानी। जाउँ। हामी कता लाग्दैछौँ त अब?
अब हामी लाग्दैछौँ
टोखाबाट माथि हामी सपन तीर्थ कटेर झोरतर्फ लाग्दैछौँ होइन त?
सपन तीर्थ कटेको हो हामी?
कटिसक्यौँ। अनि अब यो झोरतर्फ लाग्दैछौँ होइन। अब यो चाहिँ बाटो चाहिँ सिधै गयो भने चाहिँ हामी नुवाकोट पुगिन्छ, त्रिशुली।
नुवाकोट जाने बाटो यो?
हो, नुवाकोट जाने हाइवे हो यो।
ए, यो हाइवे हो?
हो।
सानो छ तर बाटो।
होइन, अब यो नुवाकोट जाने हाइवे नै हो यो बाटो।
ए।
नुवाकोट जाने गाडी, क्युको गाडी पनि लाग्छ होला सायद, लाग्छ नै यो चाहिँ। यो बाटो चाहिँ यस्तो रमाइलो छ। यहाँबाट चाहिँ हामी नुवाकोटको कता कता पुगिन्छ मलाई नि एक्ज्याक्ट थाहा छैन, जे होस् नुवाकोट गइन्छ। यहाँ चाहिँ हामी चाहिँ यो के हो, राष्ट्रिय निकुञ्ज क्षेत्र, बाघ भालु हुने एरियातिर आइएछ होइन। त्यसपछि उहाँहरू त हुनुहुन्छ, यहाँनिर पछाडि पछाडि आउँदै पछाडिबाट लाइट बाल्दै आउँदै हुनुहुन्छ।
यहाँनिर चाहिँ तलबाट आउँदै हुनुहुन्छ।
भिनाले चाहिँ पिची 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 पार्दै हुनुहुन्छ भिनाजुहरू राष्ट्रिय निकुञ्ज क्षेत्रमा।
जाउँ जाउँ जाउँ। आउनु त आइयो, कहाँ आइयो आइयो, जाडो छ यस्तो।
21 किलोमिटर।
नुवाकोट नुवाकोटको बट्टार पुग्न 35 किलोमिटर बाँकी छ।
विदुर बट्टर पार्की सुरुवान झोर जगत।
हामी छौँ जाडामा यहाँ यस्तो ठाउँमा। हाम्रो टोलीहरू लागिसक्नुभयो उतातिर।
खै त भिनाजुहरू तल गइसक्छु।
यस्तो ठाउँमा आइपुग्यो हेर्नुहोस् कि है, यहाँ डिलबाट। बौ कहाँ हो कहाँ जाने कता हो नि थाहा छैन। फेरि भिनाजु अगाडि जानुभयो, कुन बाटो जानुभयो? आयो यो नुवाकोटतिर हो कि कहाँ हो कि खै, गुर्जे चौकी भनेको छ, गुर्जे चौकीमा आइपुगेको छ। अब यहाँबाट तल चाहिँ पुरै डरलाग्दो भिड छ तल, कहाँ हो कहाँ। अनि हामी छौँ यतातिर। अब दुईवटा बाटो छ, भिनाजु कुन बाटो जानुभयो भने कन्फ्युज भयो। मेन बाटो जानुभयो कि अर्को शाखा बाटो जानुभयो? सायद हामी यही गुर्जे लखिनसोरी झरना यही बाटो जान्छौँ होला। 13 किलोमिटर अझै हिँड्न बाँकी रहेछ। चट्ट आइयो यो बाटोतिर, अर्ग्यानिक मुलाहरू पाउने ठाउँतिर, पुरै फुल फुलेको ठाउँतिर आइएको छ। रमाइलो ठाउँ रहेछ यता चाहिँ, रुख फेदा बसिया छ।
ए 2500 पर्छ छिपिसक्यो है। त्यो मान्छेलाई आउँदैन होला अब, त्यो मान्छे आउँदैन होला किन?
ल छाता पाइँदैन, हामीलाई टेबल चाहिन्छ।
आज हामी चाहिँ काठमाडौँको हल्ला खल्लाबाट अलिक शान्त
नानी त नानीले त ओह्रालोमा पुरा गोजीमा हात लगाएर बाबा म त अप्ठ्यारो मान्दिनँ नि, गोजीबाट हातै झिक्दैन।
शान्त ठाउँमा आइएको छ। लडिन्छ नि, त्यस्तो गर्नु हुँदैन है, विचार गरौँ। ल अब हामीले यहाँ खाना के के भनेको? सुकुटी, मोमो, मोमो,
मोमो सुकुटी मलाई एउटा भनेको छ,
चिया भनेको छ सबैभन्दा सुरुमा त।
मोमो भनेको
ए चिया नि बन्छ?
चिया भनेको
म त
ए नानी दुध खान्छु त्यसो भए भैँसीको?
आफ्नै भनेपछि अलिक कन्फ्युज भएको, भैँसी भनेपछि चाहिँ अनि ढुक्क भयो।
ए ल हुन्छ हुन्छ ल, ठिक छ ठिक छ ठिक छ।
भैँसी भनेपछि ठिक छ नि।
भेनाले जहाँ गयो नि मान्छे जिस्काउन नछोड्ने।
रमाइलो गर्ने हाम्रो रमाइलो पार्टी हो नि त भिना जस्तै, फेरि भयङ्कर रमाइलो पार्टी हो होइन। म
है
हुन्छ हुन्छ, चिया खाउँ, चिया
चियाले बिगार्यो। ए म त यहाँ जिउ खान थालेँ, यहाँ खाने महारानी यता
चिया म खाइहाल्छु नि।
नानीलाई एउटा तातो खाऊ।
गाइस यो चाहिँ मटन सुकुटी हो, यो चाहिँ भिनाजुको मात्रै हो फेरि।
अलि मटन चाहिँ ठुलो सप्रेको रहेछ क्या,
यस्तो खुवाइ छ भिनाजुले। ठुलो ठुलो गर्दो रहेछ के अरे हो?
उता यत्रो मटन
ए
सिङ पनि घुमेको थियो।
म्या नगरेर गर्दो रहेछ के अरे?
विवाहले खाने सुकुटी बन्ने चिज त चढ्दैछन् बल्ल उता।
मैले खाने त ऊ पर चर्दैछैन। ल बदमासी गरिगयो नि भालेले। भिडियो खिचौँ भनेको यही बेला हिरो पल्टिनु पऱ्यो यसलाई फेरि। ट्याक्क भिडियो खिच्न आएको देखेछ क्या हो, च्याप समाइगयो। यो भाले चाहिँ हामी भोलि लाँदैछौँ काठमाडौँ।
2500 हो।
होइन, पुरा भोलि आएर काटेपछि 2000 दिने।
2500 बनाएर
भोलि बिहान खाना हामी यतै खान सक्छौँ नि त होइन?
हुन्छ हुन्छ, नम्बर लानुहोस् होइन। तपाईँहरू कल गर्नुहोस् न, अब आफै आएर बनाउनु भयो भने केही फरक परेन।
होइन, पकाउनु त हामी पकाउँदैनौँ
पकाउँदैन हामी।
त्यहाँ यस्तै मान्छेहरू आउनुहुन्छ नि, त्यो पार्किङ सार्किङ छ नि त, कारवालाहरू दाइहरू आउनुहुन्छ, मान्छेहरू त्यहाँ आउनुहुन्छ, आफै बनाउने खाने, आफै बनाउँछ भने ल पकाऊ भनेर छोडिदिने, मरमसला दिने, किचन दिने
होइन, आफै बनाएको त अब काठमाडौँमा खाना
है।
वाक्क भएर हिँडेको।
वाक्क भइसकेको हुन्छ, नयाँ टेस्टै।
आगोमा पकाएर खाने कि, आगोमा पकाएर खाने कि ग्यासमा पकाएर खाने, जे पकाएर खानु खानु भनिदिने हो।
आगोमा
ल छोडिदिनु।
जे भए पनि केही फरक पर्दैन। अब मोमो हो, मोमो भएपछि हुन्छ।
खोर्सानी त के भित्र लाग्छ।
ए केही हुँदैन, मिठो हुन्छ। यो चाहिँ मेरो खाजा। अब गाइस मोमो खाने तरिका चाहिँ यस्तो हो, ट्याक्क पार्ने।
मलाई हजुर चाख्ने
ओ
के हुनु
अचार सहित
त चोपेले हातले
कस्तो मिठो छ?
दामी छ, दामी छ, मिठो छ, मिठो अचार मिठो छ।
यतिको लोकल गोलभेडा होला अनि बफ हो भन्छन् नानी डराएर। नानी बफ होइन चिकन हो। हामीले खाने चिज चाहिँ कहिले पनि बफ हुँदैन। ल खाऊ। अचार चटनी।
हाम्रो एक लटको मोमोसम्म सबै चिज सकियो। फेरि एक लट चिया मगाएँ मैले। म त चिया खाने मान्छे हुँ।
मोमो खाएपछि यसै ढ्याउ आउँछ, एकछिन मोमो र डिउ खाएपछि उसलाई ढ्याउ आएको जस्तो
अँ एक लटको खाजा सक्यौँ है हामीले। अब एक लट चिया चाहिँ स्पेसल चिया भनेको छु मैले फेरि,
आफ्नै भैँसी दुधको।
आफ्नै भैँसीको दुधको। दिदीले अघि आफ्नै भैँसीको दुधको भन्नुहुन्थ्यो।
ऊ त्यस्तो भाललाई के भन्छ अरे? यतापट्टि छेउ जस्तो भाललाई दम्सी,
दम्सी, दम्सी भाले होइन, पोथी हो त्यो, त्यसलाई दम्सी कुखुरा भन्छ, दम्सी दुम्सी।
दम्सी पोथी। यो त प्योर गाउँ
अँ भन त के भएको अरे आज?
आज बाबा सुतिस्यो अनि त्यसपछि मामुले ओछ्यानमा लुगा लगाइदिएको, बाबाले भनिस्यो तिमीले भनेर म जाने मान्छे हो भनिस्यो।
अँ अँ
अनि त्यसपछि जबरजस्ती लुगा लगाइदिएर कपाल कोरेर जुत्ता लगाइदिस्यो अनि बल्ल जान माने मामु।
कसले लगाइदिएको जबरजस्ती जुत्ता? मामुले बाबालाई बेडमा सुती सुती बाबालाई प्यान्ट लगाइदिएको के गर्छ अरे?
त्योभन्दा अगाडि बाबाले केही लाउनु भएको थिएन?
घरमा लुगा लगाएको थिएन। त्यो हाफ प्यान्ट लगाएर सुतिरहेको थिएँ म।
ए फोन नउठ्नुको कारण त नि।
त्यो जुत्ता त्यो टुप्पो जान्छ सबै खाने हो।
दाइ यो दोस्रो अर्डरको चिया आयो। यो दोस्रो अर्डरको चियामा चाहिँ मैले 2 कप मगाएको छु। बाबा अघिको भन्दा अलिक बाक्लो गरेर दिनु है भनेको थिएँ,
यो चाहिँ आधी गिलास भइसक्यो,
अघिको भन्दा अलिक बाक्लो बनाएर आएको छ चिया चाहिँ अहिले।
तातो छ एकदमै। अलिकति खाऊ न, आधा आधा खाऊ तिमीहरू बनाए खान्छु भने त्यो कपमा हाल्नु।
हो अघिको भन्दा बाक्लो छैन त्यो चिया, मैले भनेको थिएँ नि दुध अलिक बढाइदिनु न भनेर, मिठो भयो क्या। अहिले हामी यहाँ चाहिँ बसेर चट्ट खाजासाजा खाइरहेछौँ। आज हामी कस्तो ठाउँमा छौँ भनेर अब सर्र देखाउँछु म एकचोटि। गुरुङ गाउँ भन्ने ठाउँमा हो यो चाहिँ, काठमाडौँबाट लगभग लगभग नजिकै रहेछ यहाँ चाहिँ गुरुङ गाउँ चाहिँ। अनि यहाँ चाहिँ हामीले मिठो मोमो, मिठो मिठो चिया अनि अरू खाजाहरू पनि खायौँ। खाजा खाने टोलीहरू पछाडि हुनुहुन्छ। अब बाँकी रहेको भिडियो चाहिँ म उताबाट देखाउँछु।
18 वर्षपछि त्यहीँबाट निक्लिनु चिकन निस्किन्छ नि।
यो पुरै गफ गफ हुँदैछ। अनि म चाहिँ यहाँबाट फुत्त यता लागेँ। यो हामीले खाजा खाएको घर चाहिँ यहाँ चाहिँ मिठो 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 दामी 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 मोमो पाइरहेको थियो। उहाँ साउजी हुनुहुँदो रहेछ, भर्खर सुरु गर्नुभएको उहाँको बिजनेस। अनि जे होस् यहाँ चाहिँ एकदम दामी खालको खानेकुराहरू पाइँदो रहेछ। यो कहाँ हो भनेर चाहिँ तपाईँहरूले अब यहाँ हेर्न सक्नुहुन्छ। यो पारिपट्टि तरकारी पसल छ, अर्ग्यानिक तरकारी पसल पनि रहेछ कि यहाँ। अनि त्यसपछि यो माथि चाहिँ ठुलो पहरो छ हेर्नुहोस्। यहाँ यो साइडबाट आएको हामी चाहिँ यहाँ चाहिँ काठमाडौँबाट लगभग, काठमाडौँबाट कति किलोमिटर हो यहाँ? काठमाडौँबाट त्यही छ 15 10-12 किलोमिटर होला है।
कोटेश्वरबाट 15
कोटेश्वरबाट 15 किलोमिटर होला, त्यस्तै होला,
बिसै पुग्यो होला।
कति होला र?
20 किलोमिटर जति नै भयो होला हुन त है। अब यो गुरुङ गाउँ ठ्याक्कै गुरुङ गाउँमा हो हामी चाहिँ। त्यो पारिबाट आएको हेर्नुहोस्। यहाँ माथि चाहिँ एउटा के चौकी अरे, के चौकी थियो अघि, त्यो चौकी हो, त्यहाँबाट आएको। जे होस् यहाँ चाहिँ पुरै रमाइलो छ, गाउँघर जस्तै लागिरहेको छ। यता चाहिँ त्यहाँ 10-12 किलोमिटर वल्लोपट्टि आउँदा पनि पुरै गाउँघरको झल्का आउने खालको छ। अब यहाँ हेर्नुहोस्
पुरा भयो।
भाले पोथी, अनि यहाँतिर चट्ट फलेको सिमी हेर्नुहोस् अब होइन। अनि यता चाहिँ सबैभन्दा राम्रो चाहिँ मलाई के लाग्यो भने टन्नै फुल फुलेको के। यहाँ चाहिँ पुरै सिमी फलेको छ लोकल टाइपको। अनि यो घरको पछाडिको भाग पनि हामी बसेको ठाउँको हेर्नुहोस् है, यस्तो राम्रो चट्ट परेको पुरानो टाइपको होइन, मजा लाग्यो क्या यहाँ चाहिँ। दाइले त्यो पारि पुरै दाउरा चिरिरहनु भएको छ, म वारीबाट भिडियो खिचिरहेको छु। गाउँ जस्तै लागेन त, घुमिँदैछ। आजको घुमी घुमाइ चाहिँ रमाइलो हुनेवाला छ हाम्रो। पुरै भ्लगर टाइपको आइरहेको छ है मलाई फिल चाहिँ है अहिले चाहिँ। कस्तो डर लाग्दो गरी हेर यसले मलाई।
भन्नु नि
यो आजको हाम्रो मेनु यो चाहिँ एकदम सस्तो लाग्यो मलाई यहाँ यो ठाउँमा चाहिँ।
नानी यो त्यो टिपेन कान्छी चलाउनु हुँदैन नि मोबाइल त हुन्छ कि हुँदैन?
चिकन मोमो 150 मात्रै, मिल्क टी 25 रुपियाँ मात्रै, अनि बाँकी कुरो अरू आफै हेर्नुहोस् त्यहाँ होइन। जे होस् सस्तो छ, एकदम सस्तो छ।
यसमा यहाँ
के दिएँ कि मैले के त्यसलाई भने के।
यो राखेर बुझाउँ ल।
किप the change भने नि हुनेछ, किप the change भने नि हुने।
हजुर एकदम दामी छ अनि सस्तो पनि छ।
हस्, धन्यवाद। कस्तो हुन्छ हाम्रोमा?
ल हामी चाहिँ अब यहाँबाट डेस्टिनेसनतर्फ लाग्दैछौँ। हाम्रो डेस्टिनेसन चाहिँ छहरे भन्ने कुरो छ।
डेस्टिनेसन कहाँ हो मलाई नि एक्ज्याक्ट थाहा छैन फेरि।
छहरेभन्दा अलिक पर कुनै राम्रो होमस्टे पाइयो भने हामी बस्ने कि भन्ने सोच्दैछौँ।
डेस्टिनेसन कहाँ हो चाहिँ मलाई नि ठ्याक्कै थाहा छैन।
अलि यतिखेर 4 बजेको छ होइन त इभिनिङको?
हजुर
अलि इभिनिङ 4 बजे होइन?
ठ्याक्क 4 बज्यो। मान्छे जाडोले सिँगान चलाउँदै हिँडेका छन्। सबैको नाक चिसो चिसो भइरहेको छ है।
अब हामी चाहिँ लाग्ने तयारीमै हो।